Yes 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 yes. Gita राणाले चाहिँ गोल हाने, खतरा बब्बाल। यस, मैले यो बङ्गलादेशको प्लेयर एउटा 10 नम्बर लाउँछ नि, त्यो फुच्ची फुच्ची यस्तो फास्ट खेल्छ नि, त्यो छैन आज। त्यो भएको भए त यतिखेरसम्म त बिताइसक्थ्यो होइन। हाम्रो पनि कहाँ कम छन् र होइन। पृथ्वी राई यो ब्याड लक होइन। अब चाहिँ हान्नै पर्यो, हान्नै पर्यो। हेलो हाई नमस्ते सबजनालाई, म राजिन मगर र तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ नेपाल र बङ्गलादेशको खेल छ र म चाहिँ यहाँ मजाले बसेर अब नेपाल र बङ्गलादेशको खेल हेर्न लागिरहेको छु होइन। अब कस्तो हुन्छ थाहा छैन। अब नेपालले हुन त बङ्गलादेशलाई जित्न त धेरैभन्दा धेरै गाह्रो छ, तैपनि अब आशा चाहिँ छ, तर साम्बा छैन होइन। त्यसै कारणले गर्दाखेरि अलिकति डर चाहिँ छ, तर पृथ्वी राई छ होइन, जे होस् राम्रै छ भनौँ, अब जित्छ कि भन्ने आशा हो, तर के हुन्छ भन्ने कुरो त्यो चाहिँ थाहा छैन। तर आज चाहिँ हेरिन्छ मजाले अब यहीँ बसेर। अब खेल सुरु हुन मात्र अब केही समय बाँकी छ। ओके, यस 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 यस। गीता राणाले चाहिँ गोल हाने, खतरा बब्बाल। यस, पहिलोपटक नेपालले चाहिँ अग्रता लिए है, पहिलोपटक। यस, यस्तो बब्बाल हान्यो, कर्नर पनि खतरा हान्यो होइन। अनि त्यसपछि गीता राणाले यस्तो बब्बाल गोल हान्यो कि यस, आज चाहिँ जित्छ। माकुरी गोल खाइगयो नि यार। झन् गीता राणाको गोलबाट नेपालले ल अग्रता लियो, अब नेपालले चाहिँ जित्यो भनेर खुसी भएको त। झन् बङ्गलादेशको अट्याकिङ चाहिँ किन राम्रो नभएको भनेको त राम्रो राम्रो खेलाडी त राखेर मुरे रहेछ नि त यिनीहरूले माकुरी। तर यो कस्तो नि, यहाँ गोल खान चाहिँ किपरको चाहिँ गल्ती हो क्या। त्यस्तो डाइरेक्ट आएको छ तर पनि माकुरी सिधै छिर्दियो, गोल खाइदियो यार। दुईजना त चेन्ज गर्यो नि त बङ्गलादेशले होइन। अनि म किन चाहिँ अब राम्रो खेल्दैन यिनीहरूले, किन अट्याकिङ राम्रो हुन्न भनेको त राम्रो खेलाडी त चाहिँ खेलाएको रहेछ नि त, फाइनल जित्छ, जसरी पनि जित्छ, हामी फाइनल खेल्नको लागि चाहिँ भनेर राखेको थियो होला। गोल हानिदियो मागेर, पछि छिरायो तिनीहरूलाई, छिराएर अहिले एक गोल हानिदिइहाल्यो मागेर। उताबाट पनि कर्नरबाट हानेको थियो, यताबाट पनि कर्नरबाट बदला लियो। तर गल्ती चाहिँ किपरकै हो यहाँनिर। झन् अब गीता राणा मगरले यस्तो बब्बाल गोल हानेको थियो, तर खुसी धेरै समयसम्म चाहिँ टिकेन। ए यस्तो समय कुरी झन् यस्तो दुःख गरी गरी हेरेको, झन् यहाँनिर अब चिया सिया पनि आधै सकियो। झन् यहाँनिर यस्तो मजाले हेरेको, अब गोल हाने गोल हाने मायाको। ए आमा हो, बार बार बच गया। अब फेरि करल पाछ, अब के हुन्छ भन्ने कुरो थाहा छैन। अब यो किपरले चाहिँ आज मिस्टेक गरे, बहुत मिस्टेक गरे, बहुत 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 बहुत। यस्तो रोक्ने बल यार मा। ओइ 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 ओइ, नाइस, बल्ल कटायो कि जे भने मन त ढुक्क भयो नि त। ल हाफ टाइम भयो, तर हाफ टाइममा अलिकति नेपालको 1-0को भयो भने अलिक हाफ टाइमसम्म त खुसी भइन्थ्यो है, तर केही छैन, गोल खायो, बराबर भयो अहिले चाहिँ। ओके, अब चाहिँ सेकेन्ड हाफ सुरु हुन लाग्यो। ल अब चाहिँ गोल नखानु है गाइज, अब चाहिँ जित्नुपर्छ, हान्नुपर्छ। अब नि फेरि नि म्याकुरी त्यस्तो मिस्टेक गर्नु चाहिँ पाइन्न है। ल अब चाहिँ 2-1ले चाहिँ जित्नुपर्छ नेपालले। अब के हुन्छ पछि हेर्दै जाऊँ होइन। अब यसरी बनाइराख्यो भने त अब 1 घन्टाको होला भिडियो, त्यसै कारण अब चाहिँ जे होस् राम्रो खेल्नु पऱ्यो। Best of luck.
And just look at that great quality because Williamson was quickly off the lines.
Oh my God, यतिले ए भक्कमान, ओ यो ब्याड लक हो माकुरी, हैट।
Perfect contact would be Sent to miss the target.
यो चाहिँ ब्याड लक हो। यस्तो बवाल गोल हुने बेला माकुरी पलमै ठोकेर आइदियो यार, छ्याट। ल हार्यो। त्यसरी नै हुन्छ त, पलमै ठोकिनु पर्ने के माकुरी। बल्ल बल्ल हानेको पाएको चान्स पनि पलमा ठोकेर आयो माकुरी नि, काली माकुरी।
This time good defending, a spate of Bangladeshi defenders.
हाने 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 माकुरी। Prithvi Rai घुमाइदे घुमाइदे घुमाइदे, ए हाने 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 हाने।
Especially Nepal, a grounded opportunity.
O set.
Absolutely lackluster.
रश्मि कुमारी घिसिङले चाहिँ यस्तो बवाल चाहिँ प्रहार गरेको थियो, तर बाहिर गयो होइन। र अहिले चाहिँ कर्नर पाएको छ। ल अब त हान्छ कि, ल हान हान, अब त हान्नै पर्यो माकुरी, अघि जस्तै हानौँ त। ल
Passed away.
ल गाइज, ल अब चाहिँ यसलाई त यस्तो राख्नु यार, यसले गर्दाखेरि पनि गोल नहुन सक्छ क्या।
Defenders.
ल गोल हो, अब चाहिँ गोल हो कि स्योर हो कि, ल साँच्चै हो।
For the Bangladesh defense.
ल ल ल अघि जस्तै सेम अघि जस्तै हान्नु पऱ्यो क्या। छिटो हान्न माकुरी।
Here the delivery comes in.
ओइ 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 ओइ
An attempt on goal, but then just catches another Bangladeshi player.
Oh my God, खतरा उठायो यार।
By the custodian.
ल अब यो चान्स पनि गयो, दुई चान्स तिन चान्स गइसक्यो। एकचोटि पोलमा ठोक्यो, एकचोटि आउट गयो र एकचोटि यो चान्स थियो तर पनि रोकियो। धेरैभन्दा धेरै अपर्च्युनिटीहरू पायो तर असफल भयो होइन। तर जे होस् राम्रो खेलिरहेको छ भनौँ न अहिलेसम्म। तर प्रीति राईले यस्तो दामी दामी पास कटाइदिइरहेको छ कि होइन। तर अलिकति मिना देउबाले अलिकति, तर मिना देउबा पनि खतरा हो, तर रेखा पौडेल भन्दा त मलाई त मिना देउबै खतरा लाग्छ कि। साट्यो फेरि अर्को कुन चाहिँ फेरि। जे होस् अब जित्नुपर्छ। 71 मिनट गइसक्यो होइन, अब जित्नु पर्यो, जसरी पनि जित्नु चाहिँ पर्यो। तर साम्बा नहुँदाखेरि अलिकति एट्याकिङ चाहिँ राम्रो नहुने कि है। बिचरा प्रीति राईले यस्तो दामी दामी क्रस, यस्तो दामी पास दिइरहेको छ तर भेटिरहेको छैन क्या। ओइ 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 ओइ, ओहो, वान्स मोर फेरि पनि घुमे चान्स। कस्तो घुमाएको यार प्रीति तिमी यार, कस्तो यार, गोल हान्नुपर्छ नि यार। हेर्नु न यस्तो, हेर्नु त यहाँ यस्तो राम्रो चान्स पाएको थियो तर ओहो ओ ल कर्नर रहेछ है गाइज। ल तिमी अनि हान्न हान्ने अनि यस्तो यार, अलिक देब्रे सुट लाउनु पर्ने के हो, के भयो? ए ब्रेक भएछ कि। ल प्रीति राईको मिस भयो कि यहाँ बिचरा होइन, ब्लक भयो। अब त्यही त्यत्तिकै अब अनावश्यक हान्न नि मिलेन होइन। ल अझै ब्रेक भएको छ, मेरो पनि ब्रेक। मैले यो बङ्गलादेशको प्लेयर एउटा 10 नम्बर लाउँछ नि, त्यो फुच्ची फुच्ची यस्तो फास्ट खेल्छ नि, त्यो छैन आज। त्यो कहाँ गएको छ भनेर चाहिँ म सोचिरहेको छु कि। त्यो भएको भए त यतिखेरसम्म त बिताइसक्थ्यो होइन, त्यो छैन र पो अहिलेसम्म टिकिरहेको छ। हाम्रो पनि कहाँ कम छन् र होइन प्रीति राई हो। ल अब चाहिँ हान्नुपर्छ है गोल, गोल अब चाहिँ हान्नुपर्छ। अब हानेन भने त त्यहाँ फेरि अब चाहिँ हान्नुपर्छ। अब 75 मिनट भइसक्यो, अब 75मा त हान्नै पर्छ जसरी पनि। के छ हान्ला त, हान्नै पर्यो जसरी पनि होइन। अब चाहिँ हान्छ कि गोल, हान्नै पर्ने हो, हान्नै पर्ने हो। अघि जस्तै, अघि जस्तै, अघि जस्तै, अघि जस्तै, अघि जस्तै त, अघि जस्तै। अब गोल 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 गोल। ए, कति आयो हानेको, ओइ कहाँ माथि हानेको त यार। ठिक छ, अघि अब पोलमा ठोकेर आयो, ब्याड लक लागिसक्यो थियो, पोलमा ठोकेर आयो नि त नि। अनि यार पोलमा ठोकिने हो त यार, बलै बलै हानेको, रेखा पौडेलले हानेको। यस्तो ओइ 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 ओइ, Oh my God, ये भक्कमान। ओहो अहिले चाहिँ बजायो यार, अहिले चाहिँ बल्ल बल्लै बजायो। हजुर हस्। ओ my God, ओइ ओइ ओइ, हान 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 हान। थ्यामा कस्तो के अफसाइड भयो क्या, अफसाइड भएछ। यस्तो बल्ल बल्ल चान्स पाउँछ यार, त्यो पनि अफसाइड भइदियो। जे होस् राम्रो कटिरहेको थियो, त्यो खतरा कटाएको थियो तर अफसाइड भइदियो कि।
मिस्टेक गरे माकुरी, छ्या ब्याड लकै लाग्यो आज त यार। नेपाल हार्छ कि आज त यार, त्यस्तै लागिरहेछ यार। यस्तो दामी चान्स पनि अनि बिग्रियो यार। म त गोल भनेर नि यस्तो दामी कटाइन्छ यहाँनिर होइन, अनि यस्तो पाइन्छ होइन। ओ हेर्नु न यार, यो ब्याड लक होइन त, यो सिधै ब्याड लक होइन, अनि यो ब्याड लक होइन। ठिक्क तिमी पनि त्यस्तै हो। ल अब चाहिँ कर्नरमा अब चाहिँ गोल हान्छ कि, अब चाहिँ हान्नु पऱ्यो कि, अब चाहिँ हान्नै पऱ्यो, हान्नै पऱ्यो, हान्छ कि हो। Goal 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 goal, ओइ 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 हान हान। सेट, एक चान्स फेरि घुम्यो। मिनटको समय, 6 मिनटको समय थपेको छ। अब 6 मिनटमा अब कसैबाट पनि गोल भएन भने चाहिँ पेनाल्टी। यो मान्छे चाहिँ खुब राम्रो लाग्छ हो मलाई, चाकमा असाध्यै राम्रो मान्छे। अब यार 6 मिनट बाँकी छ, 6 मिनटमा चाहिँ अब नेपालले के गर्ला त अब भन्ने कुरो हो। बरु पेनाल्टी परोस् यार, पेनाल्टीमा त जे भए नि अलिकति हुन्छ नि त होइन, जित्ने सम्भावना हुन्छ नि त। तर आज जित्नै पर्ने कि नेपाल आज फाइनल पुग्दै थिए, यस्तो खुसी। खायो गोल, खायो गोल, ठ्याक्क माकुरी लास्टमा छ्या हेर्न फोटो हानेको। डिफेन्डर झुक्केर मरेछ यार, टाउको ठोक्का छ यार। जम्मा अब 3 मिनट बाँकी छ यार। हेर्ने यस्तो दामी हान्थ्यो यार अहिले यार। लडाउनु नि पऱ्यो यार। अरे म अघिदेखि झन् यसो बरु पेनाल्टीसम्म पुग्दै थिएँ, अलिकति केही हुन्थ्यो कि भनेको। चित्तै दुख्यो यार, लास्टमा गोल खाएर ठ्याक। त्यो गर्दाखेरि ठोकेछ क्या आफ्नै साथीहरू। हेर हेर, हार्न लेखेपछि यस्तै हो। अब रगतै आएको छ क्या। अब हुन त रगत आएको गेममा जित्छ अरे भन्थ्यो, के थाहा नेपालले गोल पो हान्छ कि के थाहा होइन। तर डिफेन्डर झुक्केर टाउको टाउको ठोक्यो क्या यार, कस्तो ब्याड लक लाग्यो क्या नेपालले आज। अब डिफेन्डर आफ्नै खेलाडी दुईजना जुत्देर लड्यो क्या, अब दुईजनाकै अब चोट लाग्यो क्या यस्तोमा, एकजना त बोकेर नि लिएर गइसक्यो। त्यो अन्तिममा यार ल ठिक छ, अब जे भए पनि अब नेपालले हार्यो है। ओके।